हेलो गाइस, आज हाम्रो नयाँ भिडियोमा स्वागत हुनुहुन्छ। आज मेरो व्रतबन्ध हो, त्यो भएर यो लागेको छु। आज फोटो मसँग त्यहाँ पछाडि देखाउनु त, पछाडि सबै कुरा रेडी भएर मेरो कुर्सी पनि छ त्यहाँ। अहिले म फोटोसुट गरेर अब मेरो कपाल अब मलाई खट्टुले मात्रै लाउन मिल्छ, मलाई लाज लाग्छ। यहाँको धेरै चिज भएर आएको छ, त्यो भएर स्टे टुन्ड। अनि अल्सो पुरै भिडियो हेर्नु होला चाहिँ, हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला, लाइक पनि गर्नु होला, यो भिडियो सेयर पनि गर्नु होला। वेल त्यो अझै भन्छु एन्ड अफ the video.
अवैध भव प्रतिष्ठो भव तथा प्रसन्न भव तावत् ये ब्राह्मण यावत् कर्म समाप्तिः स्वाहा शक्तियुताय मङ्गलानां नाम अग्नये च कर्मलक्षण रूप ब्रह्म कर्म कर्तुं यथा ज्ञानेन कर्मामः अस्ब्रह्म कर्मणि ततो वरिमुष्टामादाय प्रथम भागेन तृतीय भागेन नैऋत्य वायवमन्तराम
ओछ्याउन गएपछि भइहाल्छ नि, ओछ्याउने कहाँ छ हिजोको?
आजो मे विनियोग इदम स्वर्गाय स्वाहा स्वर्गाय नमः। सुमित्रियना मोहदया सन्तोहद्रमिताय तस्मै कहिले आएको तिमीले?
केही पनि गर्नुपर्छ मैले भन्नुभएको।
त्यो घिउको धार। स्वतन्त्र आत्मन्द्रे।
गर्भदान सम्बन्धी कर्मणा प्रयासित
अब दिदीको पाला आउन आँट्यो।
होइन, अनि यहीँ कुकुर मान्छे मान्छ।
अनुरोध पनि आउँदैन। तपाईँलाई पनि गाली गर्नु बोलाउने बच्चाहरूलाई।
यो चाहिँ पानी, यो चाहिँ।
मन्त्रस्य प्रतिछन्दो। अब दुईटै मिलाएर दुईटै मिलाउनु। अद्यवतः उष्णोदके विनियोगः। उष्णोदकेन वायमं उदोकेन अचानक केशान् तातो दुईले भिजाइदियो। तिलोदकेन दक्षिणकर्णं समवर्तिनम सकेशं शिरं प्रवेक्ष्य ततः अत्रिशेषलिङ्गाष्टमा पूर्वरात्रा देवाय केशेषु तृष्णीं किञ्चित् उदकं हृदेशो पूर्वोपकल्पितः।
बाबा नगर न बेटा। असिम आज सहने हो क्या, आज सहने।
यो आँखा चिम्दैन।
हेर्नुहुन्छ तर
यो कसलाई आउँछ यो बनाउनु?
अब नउठ्दा हुन्छ
खै ल्याउनु, यहाँ ल्याउनु।
यो बनाउनु त यो बल्ल बल्ल खोजेर ल्याएको।
यता सुन्नु त, यता सुन्नुहोस् त, राम्रो खालको ब्लेड
ब्लेडै ल्याएन।
ब्लेड त्यसमै रहेछ, त्यो ल्याइन।
मार्ने काट्ने लिएर आउनु फेरि। राम्रो ल्याउनु आउनु, यसले काट्दैन, यसले यसो हाल्यो भने चाहिँ काट्दैन, यसले छिटो लिएर आउनु।
यसले त काट्दैन होला, यसले त काट्दैन।
काट्दैन त
मामालाई दिएँ, मामाले
अलि काटे पनि दुख्छ क्या यो, जसले काटे पनि दुख्ने नै हो।
जसले काटे पनि दुख्छ बाबा।
दुख्दैन अब। हो ल
नहल्नु है असिम, फेरि रगत आउँछ नि।
मामाले नकाटे होला उसले चाहिँ हेर्नु हुँदैन, अरूले त हुन्छ।
कस्तो मुन्ना मजा भने भन्छु
कनाएर होला।
यो काट्यो भने रगतै रगत आउँछ टाउको अहिले, यसलाई धेरै काट्नु पनि भएन,
तपाईँलाई त झन् संसारकै
जम्मै रगत आउँछ नि त्यो काट्यो, यो बिबिरा काट्यो भने
त्यो कनाएर रगत घाउ भएर यो।
रातो बिबिरा कि हुन्छ नि पछि। मलाई चिनेका, मलाई चिनेका?
के गर्ने क्यान्सर आउँछ यसलाई। अब त हजुर बुढो भएपछि।
म देखिन त सकिरहेको छैन के।
ल अहिले चिन्नु होला है। ल्याउन नहल्ल्याउन
हल्यो भने काट्छ है।
घाउ
एकछिन रेस्ट गर्नु दिनु।
घाउ रहेछ टाउको, राम्रो पार्नुपर्छ नि टाउको होइन, टाउको राम्रो पार्नुपर्छ।
भिडियोको लागि भए पनि आशा खिच न खिच, टिकटक भिडियो खिच, टिकटकको लागि सेभ गरेर पछि हाल्नुपर्छ, भ्याउँछु नि म अहिले पछि।
यो कोठी काट्यो भने रगत खाने दुखेन केही पनि भएको छैन।
मुखको कपाल त झिकाइदिनु पाए नि हुन्थ्यो नि। भर्याङबाटै हो त।
फेरि मिसिन सर्क्यो, थिच्ने मिसिन भएन। अब धेरै छैन नि, छिटै छ अब।
घाउ भयो
भएको छैन।
बा होइन, उसै त रोइरहेछ।
घाउ भएको छैन। घाउ होइन क्या त्यो कपाल होइन।
भयो भयो बेबी, भयो भयो भयो, मुखको कपाल निकाल्दैन।
छैन। यो गर्नु पर्यो नि।
के उडिरहेको त?
ड्रोन छ, असिम छ,
हो, तर हेर्न चाहिँ मिल्दैन एकछिन नहल्दै है।
छ छ।
सुन्न सक्छु नि म ड्रोन आएको भनेर।
छ छ, ड्रोन छ।
ड्रोन छ, टेन्सन नलिकन आउँदिन रे। हुँ
के गरे अन्त?
बुझ्दै कपाल।
लजाउँदैन।
अब
मुख बन्द, मुख बन्द, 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 बन्द।
बन्द असिम।
त्यो फेरि मुखमा भएको कपाल फेरि भित्र मुखभित्र छिर्छ क्या। एकछिन एकछिन
बस न।
बस।
दाइ लगाएर
काटेको ठाउँमा वरिपरि सबैतिर लगाइदिने, औषधिको काम गर्छ क्या यसले।
पानी
अलि अलिक गिलो बनाउनु पऱ्यो त्यसलाई।
पानी हाल्नु त पानी।
त्यसलाई अलिक ल मुछेर लाउनु त।
असिम स्माइल। ए सरू कहाँ छौ तिमी? भिडियो खिच न यस्तो राम्रो मुभमेन्ट।
तातो पानी हाल्ने भने मैले पानी नै
पानी तातो छ कि छैन हेर्न नुहाइदिनु। हजुर। ओ my God, मेरो आन्टीलाई नमस्ते। प्रणाम त रेडी गर।
घाउ खटिरा निको हुन्छ क्या यस्तो यस्तो गरेर गरिदेऊ न।
पछाडि यतातिर, अब यतातिर हालिदिनु त, यता जिउतिर।
जिउतिर वरिपरि।
अँ
यतिको भएपछि त बाबु आफै नुहाउँछ होइन?
अब टोइलेट गर। कपाल लुकाउनु अनि
गणामित्र गणामित्र खान सिपति आपो इष्टामय भुव स्थाने उददातने
मम्मीलाई खोज्नु, हाम्रो मम्मीलाई। ढिला भयो भने खाना नगर्न भनेर होला त्यो मैले भने होइन कि कुमार।
नहेरिकन यहीँ राखेँ, त्यति गर्दा उसले 8000
केही भेट्दिनँ भनेर रिस उठेर आइज। म छोड्न गएको पनि भेट्दिनँ।
यो त चामलै आयो।
बुवा नै हो पाठामा। म चाहिँ यो सुरुको चाहिँ आमाले।
इणी यो तरणीय धारणे विनियोग
माथि होला।
देउरी हातमाथि।
नमस्कार दिदी, नमस्कार आन्टी।
हरे ओम ओम देवहं
नबोला भए भन्न सकिँदैन छोरीले बोलाइसक्यो।
कसार र चिउरा पनि यसो
कसार र चिउरा।
पानी समात, पानी समात, पानी समात। यो देऊ यो जिले जोगी बनाइराखेको छ कि छोरालाई।
आमालाई त्यो समातेर दिनु। लट्ठी मात्रै।
सरी, लट्ठी मात्रै।
यो मे दण्ड परापतः द्वय यसो धिवम्यतम होमानुदाते दण्डोक्षयण विनियोग छोडिदिने। अब यो छोडिदिने। ओ श्रेयस वनस्पति पानी मात्रै यही पानी धुने पाइन्छ।
बेर नगर्नु क्या, भिडियो खिच्नु स्टार्ट।
आऊ आऊ।
आँखो पोल्यो, आँखा पोल्यो।
के भयो बेटा?
हजुर, यो
बस बस बस। तपाईँ कहाँ आएको? अञ्जली पुराणे विनियोग छोडिदिएन नि। यहाँ अञ्जली दुईटै, अञ्जली दुईटै, अञ्जलीमा हात होइन
कुन ढोका?
अन्जुली भनेको यो हो क्या असिम, अन्जुली भनेको।
अरे महा सूर्यपट्टि दिने है त। आपो यष्टा म तिमी होइन, मैले मात्रै हो। सूर्यलाई त्यहाँ तिनचोटि।
भगवान्लाई देखाउने, भगवान्लाई, सूर्य भगवान्लाई,
ओम यो वः शिवतमो
सूर्य भगवान् उता माथि।
तस्मा रङ्गमा यक्ष।
के 2 वर्ष भयो।
भयो भयो। सतमन्दिरा श्याम सदा। एकछिन जाने होइन, होइन सिसीसँग गयो हुन्छ।
कहीँ जान्न म, कहीँ जान्न।
होइन, अरूलाई चाहिँ ठिक नभएको होला, उनीहरू
तिमीले भन, तिमीले मैले भन्ने नि, तिमीहरूले भन्ने।
ओ मम धनञ्जय गोत्र भन न।
जय धनञ्जय गोत्र
धनञ्जय गोत्र द्वय
द्वयः कुमारो भन्द बह
कुमारो
ह ब त
भवतः
बह
ह ब त ह
ब ह
भ व
ब।
व ब व त।
त। उसको सानी
अनि अब
उहाँ पनि
शिशिर सर माथि हुनुहुन्छ। अपु रे अपु, अर्की मम्मी, घरकी मम्मीलाई चाहियो पहिला, माथि गएर बसेर।
अब मुखमा सेक ओम मेधा मे देवा सविता फेरि मुखमा सेक ओम मेधा मे देवी सरस्वती अब फेरि मुखमा सेक मेधाम सुइन देवा अङ्गामे ओम बाघबाट मुखमा प्राणयो युधमने भयो।
उठबस गर्ने गरी क्या?
त्रायखमत्रेसी एदेशं भस्मायखं तुङ्गेवाति त्रायखं चाहिने भयो यार, के गर्नु?
म गएर बस्दिन्छु त्यहाँ उल्था गर्नु भन्नु न के हो? होइन, ठ्याक्कै बोल्न त म नै सक्दैन, तर त्यो उल्था गरिदिने क्या, यो चाहिँ नेपालीमा यो हो है भन्नु, उसले बुझ्ने भाषाको नेपाली।
कहाँ बोल्ने अलिकति यता फर्क्यो।
अब अर्कोचोटिको कार्यालय गरिरहेको छु।
पिताय द्वय नामः कर्मणो त्वां अभिवादय। अद्य धनञ्जय गोत्रः श्री श्रवण आयुष्मान भव सौभाग्यमान भव।
किन ढिला गरे हो?
कपाल काट्ने मान्टार चोक आउने।
अनि त्यो
दाइ आउनु है, आउनु।
यो सोली दुईटा एउटा
एउटा हो। बनाउने नि।
You have the catch stick.
बाबु बाबु अलिकति यतापट्टि। भवत भवत भिक्षां देहि।
भवत भवत
भिक्षां देहि हो।
सबैलाई त्यही भन्ने हरेक ठाउँमा।
त्यसरी माग्नुपर्छ क्या।
फेरि छोड्न मिल्दैन।
राइट ह्यान्डले।
होइन, ठुलो हजुर हो नि त, अनि उसले हालेको
त्यही भएर तपाईँलाई सिस्टममा भन्नु भनेको मिस्टेक। भन भन असिम। अहिले नै हो मानु होइन?
असिमले चिने भइगयो नि अर्को
फटाफट होइन क्या, एक एक मिनटको ग्यापमा भवत भवत भिक्षां देहि भन्दै जाने। लु हिँड उता।
खनाउनु पर्ने भनेको यो।
भन भवत।
तिमीहरू बसेर
उठेर
भवत भवत
यो भन्नुपर्छ है, सुन, यो भन्नुपर्छ है, आज तिम्रो यो भन्नुपर्छ।
पालो पुग्यो त उता। खोइ यता त मिच्यो, पालो मिच्यो, छेक्न यता छेक, पालो मिच्यो।
यहाँ छ पैसा।
भन।
हामी तिनचोटि नै हाल्दिने एकचोटि।
भवत भवत भिक्षां देहि।
रेडी हो लु।
खना म एक नयाँ चामल सम्म यहाँ फेरि भरिन्छ।
त्यहाँ कहिले भरिन्छ पाउनु अलिअलि अलिकति भाइ अलिकति यता यता।
देहि।
भवत भवत भिक्षा देहि।
भवत भिक्षां देहि, त्यसमा हालिदिनु भने त्यहाँ थाहा भयो। भवत भवत भिक्षां देहि, भवत भवत भिक्षां देहि। छिरेन नि भित्र। भवत भवत भिक्षां देहि। भवत भवत भिक्षां देहि। भिक्षां देहि भन। भवत भवत भिक्षां देहि। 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 भिक्षा मागेर हिँडिरहेको छु म।
भवत भवत भिक्षां देहि।
यहाँ लौरामा सँगै।
त्यहाँ ग्रुपमा बस्छ, त्यहाँ भिक्षा दिने ठाउँमा म त्यहाँ
भिक्षां देहि ल भन।
त्यो त अलि निस्किनु मिल्दैन क्या दाइजू न।
ल हिँड,
होइन भने त्यो
ल हिँड अमरेश।
भवत भवत
सर अगाडि।
अगार हो, अगार।
अब
त निस्किन मिल्छ नि त।
यो बोक्न आउने सकिँदैन नि उता।
यता फोटो खिचिन्छ हाम्रो भिडियो।
हिँड्न हतार भएको हो। त्यो हतारै भएर पो होला
त्यो हो नि फोटो नि आयो।
म राख्दिनँ बाबा, मलाई चाहिँदैन।
होइन के मान्छे
कस्तो यार, फेसै यता परेन क्या।
यता यसो यता फर्केर लगाइदिनु है। ल
एउटाको मात्रै सबै
मेरो भाइले
के हो? म बसेर
मै यसो भन् त।
ठुलो मान्छे बन्नु है।
केले?
मेरो डायलग अहिले भयो।
केले भने?
मेरो भन्नु, मेरो डायलग जो मेरो डायलग
कहाँ हो भन्छ?
फोटो फिल्ममा खेल्दैछ होइन, मेरै डायलग भयो क्या।
मैले पछाडिबाट भन्ने डायलग दुईजना
राम्रो पढ्नु, ठुलो मान्छे हुनु, ज्ञानी हुनु, मम्मी बाबाले भनेको खासमा यही त हो नि।
हस् भन।
उतापट्टिबाट।
मम्मी सानो मान्छेलाई बोलाउनु न ब्याग सहित।
भन्न घर पठाएको मान्छे भेट्दैन।
दिदी, अप्सरा दिदी, अप्सरा दिदी।
होइन भन्नाले अब मैले त्यही भने अरुणा आइसा, अरुणा, सरू कोही छैन नि त त्यहाँ। धन्यवाद भन। हस् भन। नानी टाढा पुग्नुपर्ने छ है, के भन्नु हो, यस्तै भएर हो क्या सबैजना सुरुमै आउनु भयो अनि यो व्रत पनि सकिहाल्यो खासमा।
किन बसायो भने नि कुर्सीमा
बसाउँदा पनि फेरि यहाँ सकिएको छैन क्या। अरुणा, अरुणा म हजुरले केही खाइसक्यो कि खाइसकेन, केही नखाइ नजानु है। यता हाई गर्ने होइन क्या।
ल, रेडी।
नमस्कार अङ्कल।
ल।
हजुरहरू आउनुहुन्न। मम्मी मेरो खोजी भइरहेको छ। होइन, यो सकिएकै छैन क्या कार्य। दिदी मलाई बोलाउनु भएको हो? ब्याग खै ब्याग? तपाईँले बनाइदिनु भएको होइन? खोज न ब्याग खोजेर यहाँ आऊ आऊ। तिमी उता हजुरहरू सजिलैसँग बसेर टिका
ल भन् त।
अलिक पछाडि बटुकी दिदी, अलिक
अझै अझै पछाडि।
दिदी होइन म।
ए सानो।
योभन्दा नजिकको अर्को को होला त? यो कति जात्रा गर्दो रहेछ यसले फेरि। यसले जो बसे पनि त्यसलाई चोर लाउँछ, यसले जो बसे पनि चोर लाउँछ, को बस्ने बस्नु ल। के भन्नु त अब?
के अरे ऊ हो सर, के अरे सारा दाइ एकदम। ए आमा, यता यता यताबाट यता।
यतै कतै होला, बिरामी भएर माथि गयो। हजुर, यतै कतै होला, मैले भेटेकै छुइनँ त्यसलाई पनि बिहानदेखि।
16 वर्षभित्रमा लगाइदिनुपर्छ। अब त्योभन्दा पनि सकेन भने माथि गइसकेपछि त जनै लाएको र नलाएको केही अर्थै रहँदैन। वशिष्ठजीले भन्दै हुनुहुन्छ। अनि सुतजीले भन्नुहुन्छ, हे वशिष्ठजी, हे शृणु मातरम यज्ञम यस्य वदान्तरे, हे यो देशान्तर जानको कारण चाहिँ के हो त हे वशिष्ठजी, त्यो मलाई बताइबक्सोस् भनेर सुतजीले वशिष्ठजीलाई भनेपछि वशिष्ठले भन्नुभयो, हे सुतजी सुन, कोही विद्या आर्जन गर्नको लागि, धन आर्जन गर्नको लागि, केही उपलब्धि गर्नको लागि आफ्नो घरलाई त्याग्नु पर्दछ। शास्त्रमा लेखेको छ, विद्यार्थी पञ्चलक्षण भनेको छ।
तपाईँ त्यो पिपल, सानो पिपलमा हुनुहुन्छ नि,
काकचेष्टो वक शयननिद्रा, कागको जस्तो चेष्टा हुनुपर्छ रे, जस्तो निन्द्रा हुनुपर्छ रे, अनि मात्रै विद्या आर्जन थोरै खानुपर्छ रे,
त्यो मन्दिरमा चौतारी हजुर, त्यहाँबाट कच्ची बाटो छिर्ने।
अल्पहारी गृह त्यागी विद्यार्थी पण्डित लक्षण भनेको छ।
हो, तल्लो आउनु, तल्लो आउनु हो।
कागको जस्तो चेष्टा हुनु पर्यो, कुकुर जस्तो निन्द्रा हुनु पर्यो। अति कष्ट दारुण, दाउरा खोज्दा नि अति कष्ट हुन्थ्यो, त्यही भएर के जानु हुँदैन माताजीले भन्दै हुनुहुन्छ। अनि त्यहीँबाट आएर पिताजीले भन्नुभयो, कहाँ जानुभयो पिताजी? अनि गृह तिष्ठम सदा सुतः, बाबु घरमै बस, घरमा चाहिँ अति नै सुख हुन्छ, तिमी जाने काम नगर भनेर पिताजीले भन्नुहुन्छ बाबुलाई। अनि त्यही सुतजीले फेरि भन्नुहुन्छ, धन्य माता धन्यो पिता यस्य पुत्रो व्रतास्थितः। यस्ता माता पिता धन्य हुनुहुन्छ जसले आफ्नो पुत्रलाई पालेर पालन पोषण गरेर यत्रो दिनसम्म राखेको छ अनि यो पद संस्कार गराइसकेको छ, ती मातालाई धन्य छ। उज्यालो पार्छ भने हजारौँ ताराको के जरुरत छ? यहाँ पनि त्यही भनेको छ, पितृयाम तारको यस पितृहरूलाई जित्छ अरे त्यसले। अनि वनवास जितक्रिया अनि व्रतम करिष्यति येन, अनि सम्पूर्ण व्रतहरू पनि गर्छ, कुन व्रत गर्दा के हुन्छ त्यो व्रतहरू गर्छ। त्यही भएर तारे त्यो पितृनाम पितृहरूलाई तार्ने काम गर्छ त। हे पिताजी हे माताजी, यो पुत्रलाई रोक्ने काम नगरिबक्स सहज रूपले भन सुतजीले भन्दै हुनुहुन्छ। त्यही माताजीले भन्नुहुन्छ फेरि, दुर्गामा पर्वत शैले दुर्गमा चाहिँ हिमालय, त्यहाँ शिला भनेको पर्वतहरू छन्, ढुङ्गाहरू छन्, त्यहाँ शारदा नदीहरू छन्, त्यहाँ वन अरण्य, वनहरूको अति अरण्य जङ्गलहरू छ, त्यो जङ्गलमा सुत्नुपर्छ, मेरो बाबुलाई पठाउने काम नगरिबक्स्योस् भनेर माताले भन्नुहुन्छ। त्यही भएर फेरि पिताले भन्नुहुन्छ,
This is not fair. Fair भएन क्या, भएन।
सबको आनन्दको आनन्दकन्द भगवानको।
साँझे जगाऊ भक्त आरती जगाऊ, साँझे जगाऊ भक्त आरती जगाऊ, आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ, हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ। लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, लेऊ हरिकै नाम भक्त जपन हरिकै नाम, हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जाम, हरि हरि हरि